धर्मी कोही छैन, एक जना पनि छैन भनेर परमेश्वरको वचनले भन्छ। तर प्रभु येशू ख्रीष्टको बलिदान र उहाँले दिनुभएको मुक्ति र उहाँको अनुग्रहले गर्दा चाहिँ हामी स्वर्गीय राज्यको लागि योग्यको हुन्छौँ भनेर परमेश्वरको वचनले भन्दछ। मेरो प्रिय मित्रहरू, परमेश्वरको वचनले भन्दछ, मत्ती 6:14 र 15 मा लेखिएको छ, यदि तिमीहरूले अरूलाई क्षमा गर्छौ भनेदेखि स्वर्गमा हुनुहुने परमेश्वरले पनि तिमीहरूलाई क्षमा गर्नेछ। यदि गर्दैनौ भने त तिमीहरूले पनि क्षमा पाउने छैनौ भनेर परमेश्वरको वचनले भन्दछ। मेरो प्रिय मित्रहरू, तपाईँ र म समाजमा बस्दा रहँदा बस्दा विभिन्न प्रकारको गल्तीहरू गर्छौँ होला, अपराधहरू गर्छौँ होला, अरूलाई चित्त दुखाउँछौँ होला, तर सबैभन्दा बेस्ट कुरा परमेश्वरले सिकाउनु भएको चाहिँ क्षमा गरिहाल। परमेश्वरको वचनले भन्दछ, यदि तिमीहरूको कुनै पनि मनमुटाउ आज भएको छ भनेदेखि आजको घाम डुब्नुभन्दा पहिले नै मिलापमा हो। किनभनेदेखि परमेश्वरले जान्नुहुन्छ कि यदि हामी मिलाप नभइकन एक आपसमा अपराध गरेर हामी आज रात काट्न सकेनौँ भने त हामी साँच्चै नै पापी नै हुनेछौँ। अनि त्यो पापको कारणले गर्दाखेरि हाम्रो अनन्तकालसम्मको स्वर्गीय राज्य हाम्रो गुम्नेछ। मेरो प्रिय मित्रहरू, क्षमा गर्नुहोस्, क्षमा गर्नु छिटो हुनुहोस्। आजको दिन भेरी इम्पोर्टेन्ट छ। तपाईँले कसैलाई माया गर्नुपर्नेछ भनेदेखि माया दिनुहोस्। आज तपाईँले कसैलाई सहयोग गर्नुपर्नेछ भने सहयोग गर्नुहोस्। आज तपाईँले कसैलाई केही दिनु छ भनेदेखि दिनुहोस्, किनभने आजको दिन चाहिँ तपाईँको सबैभन्दा महत्त्वपूर्ण दिन हो। त्यस्तै गरी हामी हरेक दिन जिउँदै जाउँ, परमेश्वरको आज्ञालाई पालन गरौँ, जुन चाहिँ पवित्र बाइबलमा हामीलाई उहाँले दिनुभएको छ। God bless you. Jay Masih.